Hello guys, what's up guys, कैसे हो आप लोग। आज हम खेलने जा रहे हैं माइनक्राफ्ट खेलने जा रहे हैं। और हम लोग ये क्या है रे। अब चाहिँ हामीले वर्ल्ड क्राफ्ट क्रिएट गर्छौँ। ल हार्डकोर खेल्नेवाला छौँ हामी चाहिँ। प्लिज लाइक गरिदिनु है गाइज, ल लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् प्लिज गाइज, रिस्पेक्ट। ल मेरो पुरै आयो त यार, कता हो? यहाँबाट हो। सो कोअर्डिनेट्स र डेज देखाउने तपाईँहरूलाई चाहिँ यो मैले खेलिरहन्छु र भिडियो गराइरहन्छु, तपाईँहरूले सपोर्ट देखाउनुहोस्, मैले दिनदिनै गराउँछु र सपोर्ट गरिदिनुहोस् गाइज। मेरो आजको गोल हो यो एक महिनामा मैले 500 सब्सक्राइबर गराउने हो, त्यही भएर हजुरहरूले फलो गरिदिनु है, फलो मतलब सब्सक्राइब गरिदिनु है। म चाहिँ माइनक्राफ्ट खेलेको धेरै दिन भएको छैन, अस्ति भर्खर डाउनलोड गरेको। मैले चाहिँ बल्ल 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 कहाँ कहाँ डाउनलोड गरेको, सुरुमा पैसाको गुगलमा गएर गरेँ, के अरे प्ले स्टोरमा गएर गरेँ, अनि फेरि गुगलमा गएर गरेको गाइज। बहुत ज्यादा मेहनत लाग्छ यार। यो आवाज अलि अर्कै अर्कै आउला तपाईँलाई यार, यो अलि मेरो माइक प्रब्लम छ गाइज, तपाईँले यसलाई सिरियस नलिनु होला। तपाईँले यो मेरो गेम प्लेलाई हेर्नु होला थोरै। ठिकै ठिकै बोल्नु हो, लेकिन ठिक छ। पहिला हामीले चाहिँ वुड, अब चाहिँ वुड हाम्रो गोल छ चाहिँ, हाम्रो गोल रहेको चाहिँ एउटा घर गराउने, अनि डायमन्डको आर्मर फुल गराउने, अनि एन्डर ड्र्यागनलाई मार्ने त ल गाइज, अनि सकेसम्म नेदराइटको आर्मर गराउने फुल टु फुल। ल अब चाहिँ स्टार्ट गर्छु है त। पहिला अब स्टोनको टुल गराउँ के अरे गाइज। चाहिँ आज चाहिँ अरे यार बहुत ज्यादा ल्याग भएछ यार। ओए बायोम चाहिँ दामी है, यतातिर अब स्नोवाला बायोम छ, यतातिर चाहिँ राम्रै बायोम छ। स्टोन कलेक्ट गर्नु पर्यो यार पहिला। यी के यहाँ हेर्नु न, हामी स्टोन हामीले आफ्नो घर त बिर्सिँदैनौँ नि यार। बल्ल बल्ल अघिल्लो पटक चाहिँ मैले एउटा घर गराएको थिएँ र मैले त्यो फोल्डर डिलिट हान्थेँ भर्खरै, किनकि त्यो उस हुन्छ नि प्रब्लम आइरह। अरे यार कस्तो डबल क्लिक हुन्छ कि यही खालि मलाई यही हो कि मोबाइलमा ल्याग भइरह, मोबाइल ल्याग भइरह, मतलब कि मेरो स्टोन जति तपाईँहरूले देख्दै हुनुहुन्छ जिरो बोर्ड है। हामी चाहिँ लास्टै टाढा टाढावाला जानेछौँ, राम्रो राम्रो उसरी देख्ने छौँ, एडभेन्चर गर्नेछौँ। एडभेन्चर मैले चाहिँ अस्ति भर्खर धेरैवटा मोडहरू कलेक्ट गरेको थिएँ कता कताबाट, दामी दामी मोड बल्ल बल्ल डाउनलोड गर्दै थिएँ। अस्ति म एउटा के त्यो टुलहरू के त्यो कम्बाइन हान्ने हुन्छ नि, त्यो पनि डाउनलोड गरेको थिएँ बल्ल बल्ल, लेकिन त्यो अलिक काम अलिक गरेको थिएन क्या मैले बिर्सेँ। र अब चाहिँ हामीले गराउनु पर्ने हुन्छ स्टोनका टुल्स। अरे किन हो बल्ल भएको छ गाइज। अब स्टोन र यो बनाउनु पर्छ हामीलाई। अब चाहिँ हामीलाई थोरै वुड कलेक्ट गर्नुपर्ने छ, किनकि हामीले खाना तथा अनि खाना र अनि मैले उस पनि भिलेज पनि भेटाइन। यहाँ चाहिँ हाम्रो घर बनाउनु पर्ने हुन्छ।
ल सिप भेटाइएको समय हामीले सिपलाई चाहिँ यसरी हान्नुपर्ने हुन्छ। अझै एउटा सिप भेटाइयो छ। एउटा आइन्छ, दुइटा आइन्छ यार। अरे भिलेज पाइन्छ अरे यतातिर, अब सायद पाइन्छ क्या? कतातिर हौ भिलेज? यो पम्किनको डाइरेक्सन मतलब कि सिधा यतातिर, यता कि यता अनि साइडतिर हुन्छ नै गाइज। तपाईँहरूले पनि यो टेक्निक युज गरेर भिलेजलाई चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। मैले पनि यो टेक्निक लाएर भिलेज खोज्छु। अब मेरो लक कस्तो छ अहिलेको पालि हेरौँ है ल, पाइन्छ कि नै त। अरे होइन यार गाइज, मैले त हो त उसलाई चाहिँ भिलेज मानिरहेको, त्यो भिलेजरको छत हुन्छ नि त्यसलाई चाहिँ यस्तो मानिरहेको मैले त यार। मैले चाहिँ आफूले ट्राई गर्छु, कसैको भिडियोमा केही गर्दैन। युट्युबले पनि यार के गर्छ युट्युब। गाइज हामीले चाहिँ सुगर केन भेटायौँ र अब काउलाई मार्नुपर्छ फुडको लागि। ए यतातिर हो यसलाई हो अघि मैले के अरे भिलेजरको टोपी, ए भिलेजरको टोपी भन्न आएँ, भिलेजरको घरको छत हुन्छ नि यस्तै मानिरहेको कि। कति खुसी भएको थिएँ तर के थाहा मलाई यो कस्तो के हो के हो जस्तो मानिरहेको। अरे यार यसले हानिदिउँ क्या, भाग्न पर्छ यार पहिला बाह्रमा यार ल्याग भएको छ यार मोबाइल चाहिँ। ल मिल्यो यार, एकैचोटि पाइयो यार। यस्तो चाहिँ हुनुपर्छ कि म यस्तो चाहिँ लक हुनुपर्छ कि गाइज यार। देख्नु हेर्नु न गाइज कस्तो दामी हो। ओहो दामी भिलेज पाइयो नि त यार, चक्खर पाइयो नि त यार, यस्तो यस्तो दामी यार। आई कता गयो? आई भाइ रोप न यार, के गर्छौ यार साथी यार। अलि उता अलि उता साइडतिर जाऊ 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 जाऊ, भित्र जाऊ भित्र जाऊ। ला यो चाहिँ क्याप्चर भयो है गाइज, एउटा क्याप्चर भयो। अब यिनीहरू दुइटालाई कसरी क्याप्चर गर्ने हुन्छ कि अब। ला उयो ल खस्छ ल के खस्छ उता जाऊ भाइ। अरे म आफै खसेँ यार। उयो ल स्मेल्टेड, ऊ स्मेल्ट गर्न आइरन स्मेल्ट गर्न चाहिँ दामी हुनुभयो गाइज हामीलाई त। अझै एउटा रहेछ, खुसी लाग्यो हामीलाई। मलाई चाहिँ खुसी लाग्यो गाइज। अब चाहिँ मैले यो खानुपर्ने हुन्छ मिट, मतलब कि मासु काउको हो यो चाहिँ, थाहा होला छैन मलाई। अरे ओ बाप रे बाप, यसलाई चाहिँ भर्नुपर्ने हुन्छ हामीलाई चाहिँ। फेरि कहिले खसेर मर्छु म, फेरि म आफै मर्छु कि गाइज फेरि। ल धन्यवाद है ल गाइज, एउटा चाहिँ गयो, अर्कोलाई चाहिँ यहाँले कसरी पठाउने यार, यहाँले घन्टी हुन्थ्यो त। ल ल ल जा जा पस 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 पस्न यार, के हो र। जा जा भित्र जा भित्र। ला यो पनि फस्यो है गाइज। यस्तै चाहिँ तपाईँहरूले यो भिलेजरहरूलाई चाहिँ घरभित्र हाल्न सक्नुहुन्छ। इजी टेक्निकले तपाईँहरूले देख्नुहुन्छ के अरे। यताको पनि अझ एउटा भिलेजर क्याप्चर भयो गाइज, यहाँ पनि अझ एउटा देख्न सक्नुहुन्छ। मैले चाहिँ आधा जति भिलेजरहरूलाई क्याप्चर गरिसकेको छु। अब चाहिँ लुटपाट मचाउने हो गाइज, लुटपाट मचाएर आनन्दले घरभित्र लुट्ने हो गाइज। अब चाहिँ यहाँ के पाइन्छ है त? ल आर्मर पाइयो दामी, थोरै थोरै बेडरोक बेडरकमा चाहिँ हार्डकोरमा चाहिँ लास्टै गाह्रो हुन्छ गाइज यार बिट गर्न यार एन्डर ड्रागनलाई यार। ल्याग हेर्नु, ल्याग कस्तो छ यार, ल्याग सकिएला त यार एन्डर ड्रागनलाई मार्ने यार। म खालि मरे मरे गर्छु यार एन्डर ड्रागनलाई मार्दाखेरि। यहाँ चाहिँ राम्रै केभहरू यार, लास्टै गहिरो हो यार। आइ त्यहाँ त उसो त यार, के छ र त्यहाँ? म खसेर त मर्ने त होइन गाइज। ला त्यहाँ त उयो भाग भाग भाग, क्रिपरहरू छ यार त्यहाँ। म चाहिँ अब आफ्नो घर गराउनतिर लाग्छु। यतातिर चाहिँ वुड कलेक्ट गर्दै मैले घर गराउँदै गर्नेछु र तपाईँहरूलाई चाहिँ देखाउँछु मैले कस्तो घर गराउँछु भन्दै। मलाई राम्रो घर गराउनु चाहिँ आउँदैन गाइज, जसो तसो गराउँछु मैले आधा जति। मैले चाहिँ यतै यहाँ बस्नेवाला छु म। यहीँ बेड चाहिँ मैले यहीँ क्राफ्ट गरेँ। सबै चिज चाहिँ यहीँ होस्, राम्रै होस्। अब यो दुईवटा चेस्ट गराउँ है, दुईवटा ल दुइटै चेस्ट बनाउनु त ल गाइज यार। पुरै आफ्नो सामान जति स्टोर गरौँ यहाँ। खानाको लागि कुनै पनि छैन यार, हामी त्यहाँ बुढोहरू पनि छैन यार। अब चाहिँ यो देख्न सक्नुहुन्छ सनराइज। ओ my God, अब चाहिँ सुत्न मिल्छ कि यार? अरे मिलेन त यार, यता गएर मिल्छ कि यार? अरे क्रिपर स्पन हुन्छ यार, मलाई त डर लागेको छ रे यार। जल्दी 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 गाइज, अब चाहिँ हामी लास्ट टाढा अलि टाढा जान्छु, किनकि मलाई आइरन फार्महरू गराउन पर्ने हुन्छ र मैले यहाँ नजिकै गराएँ, साँच्ची अलि धेरै नजिक गराएँ, त्यही भएर अलि टाढा जान्छु है त म। सबै चिजहरू गराउन पर्ने हुन्छ मैले, त्यही भएर अलि फराकिलो जग्गामा जान्छु है त। यहाँ चाहिँ दामी छ ल, भिलेज देखिया। यहाँ चाहिँ दामी है ल। चाहिँ मैले मेरो घर अलि यहीँ गराउँछु, सबै सामानहरू यहीँ स्टोर गर्छु। स्टोर। अब चाहिँ हामी अलि माइनिङ एरिया गराउँ है। अब डे 1 भइसकेको छ हामीलाई, हाम्रो चाहिँ डे 1 भइरहेको हो। ती पछाडि एउटा सनराइज भिलेज देखिन्छ त, ओइ देखिँदो रहेछ यार, यत्रो टाढा टाढा। अब यहाँ चाहिँ एउटा माइनिङ एरिया हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब मैले माइनिङ एरिया गराएको। माइनिङ एरिया चाहिँ गराउनु पर्ने हुन्छ मैले, किनकि हामीलाई चाहिँ यहाँ बहुत ज्यादा मुस्किल हुन्छ तल र माथि गर्न। ओइले चाहिँ अहिले मैले एलिभेटर गराउँछु धेरै दिन भएपछि। एलिभेटर गराएपछि फेरि सजिलो हुन्छ यार। यस्तो यो यस्तो स्टेयरकेस गराउनु पर्दैन कि, फेरि जान पाइन्छ यार। चेडी यसरी बस्यो एउटा माथि र अनि यसरी बस्यो यतिर माथि र एउटा माथि र एउटा तलतिर, कस्तो दामी मजा आउँछ कि त्यस्तरी चाहिँ। यो यहाँ भयो भनेपछि यो हुन्छ है। स्टोन अलि पाइएन, आइरनको उस गरामै फार्म गराम। ए अचल त यार कपरको उस पनि त पाइन्छ नि यार, मैले त यार मिस्टेक हानिदिएको नि यार। अब चाहिँ हामीले कपरको आर्मर गराउनेवाला छौँ, तपाईँहरूले हेर्दै गर्नुहोला। सामान स्टोर गर्नको लागि त उस पनि हुन्छ त, कपर गोलम पनि गराउनेवाला छौँ। हाम्रो साथी एउटा, हाम्रो साथी, हाम्रो फ्यान, हामीले चाहिँ थोरै थोरै टच जस्तो गराएका छौँ उज्यालो ल्याउन। एउटा यता राखौँ, राम्रो भइसकेको छ। पछि अब यो कपर चाहिँ माइन गरिसकेका छौँ र हामीले र अब चाहिँ के गर्नुपर्छ भन्दा पुरै कपर माइनिङ गर्न, कोल माइनिङ गरौँ है पहिला। यता यो खुर्किन पर्छ, फेरि यहाँ जोम्बी आउँछ यार, जोम्बी आउँछ कि गाइस, त्यही भएर यस्तो त गरिदिनु पर्नेवाला। थोरै थोरै माइनिङ गरिदिउँ। यो देख्न सक्नुहुन्छ र र गाइज आज चाहिँ हामीले एउटा टनल गराइसकेका छौँ। यो मोड चाहिँ दामी है गाइज, यो चाहिँ दामी छ, राम्रै छ है। देख्न सक्नुहुन्छ कति इजिली यार यहाँ देखाइरहेको ड्युरेबिलिटी यार 59 छ यार, 57 56 इजी हुन्छ यार यस्तै चाहिँ। मलाई जोम्बीको आवाज आयो यार, डर लाग्यो यार। केही पनि छैन मध्यम, मार्दिन त होइन गाइज। र हामीले चाहिँ यति बनाइसकेका छौँ यति। अब चाहिँ हामी उहाँ माथि गएर यो कपर स्मेल्ट हानेर थोरै आर्मर गराएर आउँ। ए यहाँ त अलि उस भयो भनेर कस्तो उस भइदिरहेको क्या यहाँ, मतलब कि यो उस हुन्छ नि डट र कबलस्टोन भएर मात्रै यता एकतिर खाल्टो यतातिर। ए हाम्रो चाहिँ यो चाहिँ अब माइनिङ टनल हाम्रो यहाँ चाहिँ अब यो स्मेल्ट हाम्रो सामान चाहिँ यो अनि हाम्रो बेड फोन सेट भइसकेको छ। अब हामीले चाहिँ थोरै थोरै कबलस्टोन लिएर वुड कलेक्ट गर्न जानुपर्छ। खानाको लागि पनि एउटा जनावरलाई हान्नुपर्छ। भिलेजबाट खाना चोरेर आउनु पर्यो यार गाइज, उठाएर आउनु पर्यो खाना, दान दिन्छन् कि गाइज, थोरै भए पनि दान दिन्छन्। सधैँ छ नै हाम्रा भिलेजर चाहिँ यार, लिके पनि केही भन्दैन यार, धनी छु भन्छन् उल्टा। अरे यार यता त राख्नुहुन्न साँच्ची, फर्नेसलाई चाहिँ यता राखौँ है। यो रहेको छ अब यता, अनि यो रहेको छ यता। 14 15 16 17, अझ एउटा फर्नेस गराम। यसलाई चाहिँ यहाँ राखौँ, अनि यसलाई चाहिँ यता राखौँ, यसलाई यता राखौँ, अनि यसलाई यता राखौँ, यता राखौँ, यता यता राखौँ, यता राखौँ, यता राखौँ, यता राखौँ, यसलाई यता, यसलाई यता। गाइज पहिलो कपर बनेको छ। यी के हामीले चाहिँ के के गराउन सक्छौँ हामीले तपाईँहरूलाई देखाउँछु मैले। आइरन तपाईँहरू पनि मेरो यो वर्ल्ड खेल्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यस्तो, तपाईँलाई आज यहाँ जान सक्नुहुन्छ। मैले कसरी इन्भाइट गर्छु अनि यहाँ चाहिँ गएर यो सब मेरो साथी हो, यहाँ जानुपर्छ अनि यहाँबाट गएर सट्ट इन्भाइट गर्न मिल्छ सबैलाई। लेकिन अब मिल्दैन किनकि हाम्रो कुनै साथी सब अफलाइन छन्। कपर चाहिँ अलि उस भएछ। पहिला एउटा हेलमेट गराम, फेरि माइनिङको लागि हामीले एउटा पिक्याक्स, हामीले पहिला एउटा हो गराएर लैजाउँ है। हो गराएर अनि उहाँ गएर खाना लिएर आउँ। मैले चाहिँ खाना लिएर आउनु पर्ने हुन्छ। ट्यान टड्यान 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 टड्यान। यो चाहिँ म चाहिँ उताबाट आएको हो र मैले सोचेको थिएँ जङ्गल जङ्गल आएर भेट्टाइन्छ कि नै भनेर। मैले गेस पनि गरेको थिएँ र करेक्ट रहेर मैले भेट्टाएको थिएँ यो भिलेज। पम्किनको न होइन, यस्तै पम्किनको साइड सिधा जाने भने एउटा न एउटा भिलेज त भेट्टाइन्छ कि गाइज। अब चाहिँ मैले खाना कलेक्ट गर्नेवाला छु। यहाँ छ खाना, यहाँबाट भाग्नेवाला छन्। ल्याग भएको छ, मैले चाहिँ इग्नोर हानेको जस्ट। ओहो यहाँ त के पो रहेछ त यार, धन्नै फुङ्गाल्दैन मरिने यार। भिलेजरहरू चाहिँ बस्छन् कि नै यिनीहरू भिलेजर चाहिँ प्रो प्लेयर हुन्, जाँडा फुङ्गालिदिन्छन्। यिनीहरूलाई बाल छैन के, जाँडा फुङ्गाले नि मेरो बाटो भन्छन्।
मलाई हेप्दिन्छन् गाइज। हो त्यताबाट आएको म चाहिँ। स्पोन पोइन्ट चाहिँ मैले कता हो बिर्सेँ गाइज। जे भयो नि म चाहिँ अलि यतातिरबाट जान्छु। खाना त मैले कलेक्ट गरेँ। यो घोडाहरूलाई टिम, अरे आए ए दुइटा हो, एउटा मनिटा भने त यसलाई टिम गरौँ न गाइज। तपाईँहरूले चाहिँ खाली हातले टेम गर्न सक्नुहुन्छ। यसले चाहिँ मानेन, अर्कालाई गरौँ है, अर्कोले मान्ला। ला मानो यार एकैचोटिमा। म चाहिँ ओले चाहिँ स्याडल छैन गाइज, त्यही भएर म अब यसो सुस्त सुस्त माइनिङ गर्न चाहन्छु। यो केभमा जान्छु। ए म त स्टोन लिएर आएँ यार। ला म त मर्न ला यार। भाग भाग भाग, क्रिपर आयो भाग। यो वुड चाहिँ कलेक्ट गर्छु किनकि हाम्रो लागि वुड एक कला, वुड कलेक्ट गर्नुपर्छ हामीले, किनकि घर गराउनेवाला छ एकछिनपछि। घर गराउनु पर्ने हुन्छ, त्यसैले म चाहिँ हामी अब यहाँ चाहिँ यो फर्नेसा पुरै स्मेल्ट भयो होला। आर्मर गरौँ अब एउटा प्यान्ट्स गरौँ, बुट गरौँ। यो चाहिँ अलि चाहिँदैन मलाई। चेस्ट प्लेटको लागि कति चाहिन्छ है गाइज। अब मैले यसलाई चाहिँ उस गर्छु। यो मोडले चाहिँ लास्टै सजिलो हुन्छ है गाइज। ल चार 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 जम्मा 25वटा बन्छ यार। म चाहिँ फेरि दुई हाम्रो दोस्रो दिन माइनक्राफ्ट सर्भाइभ गरेको हार्डकोर वर्ल्डमा, र अझ चाहिँ फेरि म सुत्नेवाला छु। अरे ल राति भयो फेरि। उठिसकेको छु म चाहिँ बिहानको 6 बजेदेखि, बिहानीको 6 बजेदेखि म चाहिँ यहाँ काम गर्न सुरु गर्छु। अब चाहिँ हामीले चाहिँ के गराउनु छौँ, हामीले चाहिँ अब चेस्ट प्लेट गराऊँ। हाम्रो पिक्याक्स चाहिँ फुट्न लागेको छ, त्यही भएर हामीले पिक्याक्स क्राफ्ट गर्छौँ र हामीले यो कलेक्ट गरेको एमराल्डलाई चाहिँ यहाँ राखिदिन्छौँ र वुडलाई चाहिँ यहाँ राखिदिन्छौँ, स्टोन र यो वुड चाहिँ यता राखौँ है गाइज। अब चाहिँ हामीले चाहिँ 16मा पाइन्छ, अब सिधै 70मा पुगेँ म, जे भयो नि। ल अब म जान्छु माइनिङ गर्न। 16तिर पाइन्छ है, तर यो why coordinate यो उस छ नि 16तिर पाइन्छ कि। कति इजी भयो यार यो कपरले कलर उस गर्ने स्टोन यार इजिली भएको यार। उसको आवाज आइरहेको यार जोम्बीको, बेबी जोम्बीको। ओ यार भूतिया ला ओ ला ला भाग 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 बिटु भाग भागो भागो। बाल बाल बाँचेको छु म चाहिँ यार। म त्यहाँ टचै नगराइकन गइदिएर है गाइज, धन्नै मरिन है गाइज। म त टच चाहिँ बनाइसकेको छु मैले चाहिँ। अब चाहिँ नडराइकन जान सक्छु म चाहिँ। आवाज आयो, आवाज आयो गाइज, यहीँ छ यार, सुन्न सक्नुहुन्छ। म चाहिँ यहाँ डराइ डराइ गइरहेको छु। तपाईँहरूलाई आवाज चाहिँ जोम्बी भिलेजरको आवाज आइरह यार।
अब चाहिँ यहाँ चाहिँ यसरी गरौँ। स्टेयरकेस पनि गराइसकेको छु मैले। यो ठुलो खाले के भएछ गाइज यार? ला ला मैले त के भेटाएँ यार गाइज। क्रिपर भयो भने मुस्किल हालत हुन्छ यार मेरो। यस्तो गरौँ है, एउटा डोर गराएर आऊँ यार। भत्तै दौडेर आएर फेरि डोर लगाइदियो भने सजिलो हुन्छ गाइज। त्यही भएर मैले चाहिँ अब डोर लगाउन गइरहेको छु। माथि न सिल्ड छ, एउटा सिल्ड पनि छैन यार गाइज। मलाई त डर लाग्यो यार गाइज। के गरौँ भन्दा अब डोर गराउनुको लागि वुड त छ, लेकिन डोर पनि गराइसकेको छु। तिनवटा किन गराउँछु नि यार। है गाइज, मैले चाहिँ अब डोर लगाउनुवाला छु यहाँ। धेरै डेन्जरस। कोहीवाला कोही पनि छैन यहाँ। आइरन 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 पनि छैन यार गाइज। धेरै तल आइसकेको छु म टिपमा। ला आइरन पनि भेटाएँ, तर माथि उस खत्तम भयो। कोल खत्तम भएको कारणले म चाहिँ यहाँबाट भाग्न पर्ने हुन्छ, किनकि क्रिपरहरू आएर यहाँ चाहिँ छ। थोरै थोरै कोल चाहियो मलाई। भाग भाग भाग, यहाँभित्र भाग भाग भाग। मलाई चाहिँ डर लाग्छ किनकि हाम्रो यो गाइज अब फेरि आउनेवाला छौँ। चुपचाप सिधै जाने यार गाइज। टर्च लाइट लगाइदिउँ यार माथितिर। पुरै म मर्छु यार यसरी त यार। पुरै गाइज यार, क्रिपर आयो भने त झ्याउ हुन्छ यार। त्यो पनि यहाँबाट ब्लक गरिदिउँ यार। यहाँ चाहिँ ब्लक भइगयो क्या। अब चाहिँ म तलतिर गएर त आइरन इकट्ठा गर्छु। उता जा, जय श्री राम बोल के मैं जा रहा हूँ भाई। पूरा आइरन तो बहुत ज़्यादा है लेकिन ये भाइ पहिलो आइरन। अब गएर एउटा सिल्ड गराउँछु पहिलो मैले। सिधै पहिलो पटक चाहिँ म चाहिँ सिधै डायमन्डको आर्मर गराउनु भनेर डायमन्डको लगाएको, सिधै क्रिपर आएर एकैचोटि फुटालिदिएर मेरो पुरै सपना एकैचोटि चकनाचुर भइदियो यार। गाइज ढोका ढोकाला ढोकाला भूत आउँछ फेरि। जम्बी आयो भने चाहिँ हुन्छ गाइज, त्यही भएर ढोका लगाइदिएँ। थोरै थोरै कप्पर छ लेकिन यसबाट सर्ट गराउँछु यार, कमसे कम थोरै त उस हुन्छ। अँ यार हामीले टेम गरेको हर्सलाई पनि उस गरौँ है, सहिलो हुन्छ यार हाम्रो। एउटा यसबाट सर्ट गरौँ। यो सर्ट बनिसकेको छ र अब म चाहिँ यो सर्टलाई चाहिँ यहाँ राखिदिन्छु, किनकि अनि डटलाई चाहिँ मैले लिएर हिँड्छु यार। ढोकालाई चाहिँ यहाँ राखिदिन्छु, डट चाहिँ यहाँ राख्छु, यो यहाँ राख्छु। ब्रेड खाऊँ न यार, भोक लागिरहन्छ यार। एउटा आइरनको उस गराउँछु, एउटा आइरनको चाहिँ एउटा सुरुमा चाहिँ एउटा आइरनको यो गराउँछु, अनि चाहिँ मैले एउटा सिल्ड गराउँछु। गाइज हामी चाहिँ अब अलि सेफ्टी भइसकेका छौँ। भयो म त एमा डे टूमा चाहिँ हामीले चाहिँ एउटा सिल्ड अनि कपरको आर्मर गराइसकेको छौँ। खानाको लागि 36 ब्रेड छ, 36वटा ब्रेड छ। र हामी चाहिँ अब माइनिङ गर्न फेरि जान्छौँ। अब चाहिँ हामी पिक्याक्सकै आइरनको पिक्याक्स क्राफ्ट गर्न जान्छौँ। यहाँ कपर रहेछ, कपर कलेक्ट गरौँ यार। ओरे यार धेरै रहेछ यार, कपर चाहिँ धेरै पाइँदो रहेछ है। पहिला यार उहाँ जाऊँ यार, पहिला ढोका चाहिँ लाउनु पर्ने हुन्छ हामीलाई चाहिँ। त्यो हामीले हर्स टिम गरेका थियौँ नि, त्यसलाई लिन चाहिँ जाँदैछु म चाहिँ।
हामीले चाहिँ एउटा फार्म पनि गराउँछौँ यिनीहरू उसहरूले चाहिँ। हामीले चाहिँ हाम्रो घोडा चाहिँ कता गयो गाइज? यहाँ चाहिँ केबै केप छ नै, केबै केप छन्, त्यसैले म चाहिँ एउटा यी यहीँ रहेछ त यार, दुइटै दुइटै हर्सहरू। मैले कुन टेम गरेको हो? यो चाहिँ होइन, मैले चाहिँ यो गरेको। देख्न सक्नुहुन्छ हामीले चाहिँ मेरो एउटा घोडा भइसकेको छ। मैले चाहिँ यसरी पहिलो हाम्रो फ्रेन्ड, हाम्रो घोडा फ्रेन्ड गराइसकेका छौँ। अचेल चाहिँ पानीमा पनि हिँड्छ है घोडा। मलाई पनि अस्ति भर थाहा भएको यार। एउटा उस गरौँ न है गाइज, स्पेयर गरौँ अनि हिँड्दैम। हाम्रो घोडा फेरि भाग्छ हेर्नु। ए यो चाहिँ स्पेयर हो गाइज। हो त उसलाई अट्याक हानौँ है। उरे हामीले चाहिँ अब चाहिँ त्यहाँको आइरन गोलमलाई चाहिँ मैले हान्दिनँ, किनकि आइरन गोलमले चाहिँ अलिअलि सेफ्टी दिन्छ भिलेजरहरूलाई। ओरे डुट्टै एकैचोटि गयो गाइज। ओरे यार म त भेरी भेरी फ्यान भइदिएँ यार यसको त। एकैचोटि दुइटै मरिदिएर नि यार। एकैचोटि खानाको लागि एकछिन जुगाड गरिदिएको न। हाम्रो घोडाको अलि एचपी अलि ठिकै छ। कहाँ तिमी गइरहेको छु म चाहिँ। ला बच्यो अरे यो त, बचेकोलाई चाहिँ छोड्नु हुँदैन, त्यही भएर मैले चाहिँ यार। ला अरे मरेन यार, किन मरेन? मर मर अहिले मर है। अब चाहिँ म चाहिँ हिँड्न पर्दैन किनकि ला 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 मरो ला मरो यार। खाना चाहिँ लास्टै धेरै क्राफ्ट कलेक्ट गर्नुपर्छ हामीले चाहिँ। यहाँ चाहिँ लास्टै दामी छ यो वर्ल्ड चाहिँ, जता हेऱ्यो त्यो सिधा यार। ला किन हो बाँच्यो त यार त्यो त। त्यो भले उसलाई चाहिँ हान्ने हो। ला फुट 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 फुट, भाग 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 भाग। हिँड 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 हिँड, हाम्रो घरमा हिँड, हाम्रो घरमा हिँड बिडु। अँध्यारो भयो अँध्यारो भयो। हाम्रो घर चाहिँ कहाँ गाइज? यहीँ रहेछ। यसलाई चाहिँ हामीले अब एउटा बाँध गराउँछौँ। अझै राति भएर है गाइज। ओए घोडा के छ मेरो घोडा, ब्रेड खान्छस्? ब्रेड खान्छस्? खाएन गाइज, यसले चाहिँ खान्न, हाम्रो लोकल घोडा हो। यसको लागि एउटा घर गराइदिउँ है गाइज। अब यसलाई एउटा घर गराइदिउँ भाइ, रुक रुक रुक, एउटा घर गराइदिन्छु तँलाई। टक्क लाएर यहाँ 1 2 1 2, कतिको जम्प हान्छ यो चाहिँ एकचोटि चेक गरौँ है गाइज। यसले चाहिँ मैले जम्प हाने होइन। आइ ल कति धेरै जम्प हो गाइज, यसको चाहिँ हाई जम्प कति रहेछ हेरौँ है। ल ल अब चाहिँ हाई जम्प गरौँ है यसको। 4 ब्लक छ कि नै, 4 ब्लक अलि रहन्छ है गाइज, यो घोडा अलि रहन्छ। हाई जम्प, ओहो सिट रहेछ क्या हो, अलि रहन्छ। तिन ब्लकको जम्प हो हाई जम्प। यसलाई चाहिँ चोडौँ है झरेको। अरे घोडा घोडा मेरो घोडा बिचरालाई चाहिँ लाग्यो गाइज। अब चाहिँ त्यसको एउटा हाट गयो होला आधा। मैले चाहिँ नर्मल्ली हानेको थिएँ। मेरो आलुलुलुलाई आलुलुलु के छ आलुलुलु ठिक छ के आलुलुलु। त्यसलाई चाहिँ अब क्यारोट मनपर्छ क्या गाइज, म चाहिँ पटेटो रहेछ। खान्छस् खान्छस्, खाँदो रहन्छ यसले चाहिँ। त्यहाँबाट सुँगुर कस्तै आउँछ हेर्नु है गाइज, यो उस देखाउने बित्तिकै यार।
हामीले चाहिँ खाना चाहिँ थोरै थोरै कलेक्ट गरिभ्यायौँ। यो कप्परलाई चाहिँ स्मेल्ट हान्न दिन्छु है मैले चाहिँ, कप्पर अलि स्मेल्ट हान्न दिएँ। यसमा चाहिँ कोल भएको कारणले मैले यसमा राखिदिन्छु यो चारवटा कोल। डायमन्ड माइनिङ गर्न जाऊँ क्या हो? नजाऊँ यार, फेरि फेरि सिधै गएर मरिन्छ यार। गाइज हामीले चाहिँ एउटा उस गराएको छौँ, हामीले यसलाई मेरो घोडा थोरै थोरै उस चाहिँ थोरै उस फेन्सहरू क्राफ्ट गरौँ है। 12वटा पुरै क्राफ्ट गरिसकेको छु मैले चाहिँ। 1 2 3 1 2 3 1 2 3 1 2 3। मलाई चाहिँ पिसाब गर्न आएको छ र म पिसाब गर्न जान्छु। गाइज म चाहिँ आइसकेको छु र बाहिर चाहिँ पानी पर्न लागेको छ र मौसम त्यस्तै छ। र हाम्रो फेभरेट घोडा, औ घोडा, मेरो घोडा, मेरो घोडा चाहिँ आइसकेको छ। यो घोडाहरू आउनु र यहाँबाट ल आउनु नआउन् भनेर मैले चाहिँ थोरै थोरै र नो हाम्रो घोडाको लागि चाहिँ यो घर चाहिँ दामी भएको छ, राम्रो भयो है गाई घर चाहिँ दामी भइसकेको छ। यसको घर चाहिँ हाम्रो पहिलो साथीको लागि एउटा घर तयार गर्दै मैले चाहिँ मेरो स्टोन जति भ्याइयो यार, स्टोन भ्याइसक्यो। 1 2 3। नर्मल स्टोन भन्दा यो कबल स्टोन अलि उसो रहेछ नि त, ढिलो माइनिङ गर्दैन रहेछ, ढिलो माइनिङ हुन्छ यार। यी हाम्रो साथीको लागि एउटा घर बनिसकेको छ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ अनि एउटा यहाँ। हाम्रो साथीको लागि एउटा घर बनिसक्यो र हाम्रो लागि चाहिँ बनेको छैन है गाइज, हाम्रो लागि चाहिँ मैले अहिले अहिले गराउँछु र यसको लागि अहिले यो टेम्पोररी हो, टेम्पोररी हो के टेम्पोररी एकछिनको लागि मात्रै हो। र मैले यसको लागि पनि मेरो घरभित्रै राख्छु यसलाई पनि, र नाम राख्नेवाला छु, तपाईँहरूले कमेन्ट दिनु होला नाम, नेम ट्याग खोजेर जसो तसो। गाइज म चाहिँ एउटा सिरियस कुरा भन्दै गइरहेको छु। माइनक्राफ्टमा चाहिँ मैले अस्ति भर्खर हिरो मोड डाउनलोड गरेको यार। ला जोम्बी आइदियो गाइज। गाइज उन्नु जोम्बी आउनु थाले। ला पटेटो पाएँ यार गाइज। यतातिर चाहिँ खालि जोम्बीतिर आए। ओ नो जोम्बी, मथिम चाहिँ टर्च छैन, त्यही भएर म चाहिँ अलि डराइ डराइ खाइरहेको खेलेको हो। यो पिक्याक्स चाहिँ टुट्न लाग्छ, त्यही भएर यसलाई टुटाउँ। कोल माइनिङ गर्नुपर्छ, कोल माइनिङ गर्नुपर्छ, फेरि भेरी डेन्जरस सिन हो जाएगा। तेस्रो उस भइसकेको छ पुरै डायमन्ड। टर्च चाहिँ अलि दिनदिनै ल्याउनुपर्छ। ओरे भाइ, यहाँ त ठुलो केप छ यार। हाम्रो चाहिँ एउटा मोड छ है मेरो चाहिँ, यो चाहिँ लाउनु हुन्न, अलि आँखा दुखाउँछ यसले चाहिँ, बहुत ज्यादा आँखालाई डिस्टर्ब गर्छ, आँखाको यो हानिकारक हो गाइज। यो चाहिँ देख्नु सक्ने बहुत ज्यादा चर्को भयो। ओ my God, ओ my God, आँखा चाहिँ फुटाल्छ यसले चाहिँ, ढुक्कै फुटाल्छ मान्छेलाई, आँखा चाहिँ फुटाल्दैन सर, सरी है गाइस, सर मलाई मिस्टेक भयो। आँखा फुटाल्दैन, आँखा चाहिँ दुखाउँछ है, लास्टै दुखाउँछ। यो आइरन चाहिँ मैले माइन गर्छु थोरै थोरै। अरे थोरै भयो नि आइरन कलेक्ट गर्नुपर्छ यार। हो यो चाहिँ कलेक्ट गर्नुवाला छु म चाहिँ। म खसेँ भने चाहिँ जे हुन्छ है, म चाहिँ ढुक्कै मर्छु खसेँ भने। फेरि यो बोल्ट तथा यो भिडियो पनि डिलिट गर्नुपर्छ, मतलब कि युट्युबमा चाहिँ हाल्छु, मरेको भन्नाले ठिसले झ्याउ लाउँछ, फेरि अझ एउटा गराउन अलि लफडा हो कि झ्याउ लाउँछ। अब चाहिँ मैले चाहिँ यो 15 छ नि, 15मा चाहिँ आइरनहरू मजाले पाइन्छ, त्यही भएर मैले अब यहाँ स्ट्रिप माइनिङ गर्छु भन्दा गाइस। अब स्ट्रिप माइनिङ गरेपछि फेरि अलि सहिलो हुन्छ। ओ यार स्ट्रिप माइनिङ त अलिक गर्दिनँ होइन, माइनिङ चाहिँ अलिक गर्छु है त। मथिम चाहिँ उस पनि आइरन तथा आइरन र उस छैन मथिम। ओ नो, आवाज चाहिँ अलि सिरियस आइरहेको छ। ओरे गाइस, ठुलो केप भेट्टाइयो है हामीले चाहिँ। मैले चाहिँ बिर्सिन सक्छु, त्यही भएर हामीले चाहिँ यो टर्च लगाएर हिँड्नुपर्छ। टर्च भ्याइएमा अलिक उहीँ घर जानुपर्छ। ल ल्यापिस लजुली पनि पाइएको छ, ल्यापिस लजुली। म चाहिँ घर जान्छु यार, मलाई त डर लाग्यो यार म्या। गाइस म चाहिँ अब घर जानुपर्छ। यहाँको आइरन चाहिँ कलेक्ट गरेर चाहिँ जान्छु है, म ढुक्कै जान्छु यहाँको आइरन कलेक्ट गरेर। यहाँ चाहिँ धेरै चाहिँ छन् आइरन। यहाँ मैले चाहिँ माइनिङ गर्नुहुन्छ। स्ट्रिप माइनिङ गराउँ एकछिन चाहिँ। ला गाइस यार आइरन पनि पाइएन, पिक्याक्स पनि टुट्यो यार, दुःख लाग्यो यार। म्या बल्ल बल्ल क्राफ्ट गरेको यार आइरनको पिक्याक्स, मतलब स्टोनको पिक्याक्स, पहिलो स्टोनको पिक्याक्स फुटेको छ। त्यो चाहिँ अलि सतर्क रहे हो कि, सतर्क रहे हो इधर तो। कोल पनि हाम्रो चाहिँ खतम भएको छ, थोरै थोरै कोल पनि। गाइस हामीले चाहिँ थोरै थोरै होइन, अलि अलि कलेक्ट गरेको छु मैले। कोल चाहिँ अलि खानाको कमी हो।
30वटा ब्रेड छ त्यही पनि। गाइस यो चाहिँ अलि मैले कलेक्ट गर्छु किनकि हामीलाई चाहिँ लाभा चाहिँ अलि चाहिन्छ है। साउन्ड चाहिँ अलि दामी छ, मेरो आवाज अलि कम आउला र तपाईहरुले इन्जोय गर्नु यो आवाजलाई। साउन्ड चाहिँ दामी है गाइस। र उयो अँधेरो भयो यार बाहिर त, के गर्ने हो? क्रिपर आयो होला नि त यार। पहिला यस्तो गरौँ है गाइस, यहाँ चाहिँ एउटा हाम्रो एउटा एन्ट्री थोरै थोरै एउटा घर गराउँ बेसमेन्ट। यो चाहिँ अलि यहाँ चाहिँ अलि एउटा टर्च लगाइदिउँ। अब सिधै माथि जाऊँ, माथि जाऊँ, माथि जाऊँ। नो नो नो, जोम्बी आयो, जोम्बी आयो, जोम्बी आयो। हिँड हिँड बिडु, भिन भिन भिन, ए भाग बिडु भाग। ओके जोम्बी चाहिँ आइरहेको माथिमा आइरहेको थियो। ओहो म 4 दिन भयो है गाइस सर्भाइभ गरेको मैले चाहिँ हार्डकोरमा। एकछिन यहीँ बस्यो यार, जोम्बीको आवाज आइरह। क्रिपर चाहिँ त्यहाँ मर्दैन है गाइस, आफैले मार्नुपर्छ, आफैले मार्नुपर्छ, त्यही भएर अलि झ्याउ छ। मेरो घोडालाई त कसैले केही गरे छैन। क्रिपर यार, क्रिपरै क्रिपर छन् यार, त्यहाँ 3-4वटै क्रिपर छन्। क्रिपरलाई चाहिँ अलिक केपतिर अलि नजिक ल्याएर फुटाउनु पर्छ यार। गाइज गाइज क्रिपर ओ लपटोक एउटा चाहिँ फुटो, अर्को चाहिँ फुटाल्नु पर्छ मलाई चाहिँ। अर्को आफै डिसिपियर भयो यार, गायब भइदियो यार। ठिकै हो, तर मैले चाहिँ आज चाहिँ यति यति माइनिङ गरेर आएको छु। थोरै यहाँ हालिदिउँ के अरे, 8वटा यता राखिदिउँ, 8वटा अनि 5वटा 13वटा यता, 12वटा यता, बराबर भइसकेको छ। र अब चाहिँ हामीले के गराउनु पर्छ कि भन्दा वुड कट्ठा गर्न पर्यो यार गाइज। हामीले अब घर गराउनु पर्यो यार। हाम्रो एउटा घर छैन यार, भिलेजरहरूको जिस्काइरहन्छ यार मलाई यार, ऐ ऐ ऐ भन्दै यार। We jump चाहिँ दामी है मेरो चाहिँ, हाई जम्प। गाइज हामीले चाहिँ थोरै थोरै वुड कलेक्ट गरे हम। मैले चाहिँ हजुरहरू पनि खेल्न सक्नुहुन्छ मेरो वर्ल्डमा। मैले हजुरहरूले नाम दिनुहोस्, मैले इन्भाइट गर्छु हजुरहरूलाई। यो चाहिँ 1.31.21.131 हो यो, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। यो माइनक्राफ्ट ल्याग हुने भनेको यो बुट्टाहरू हुन्छ नि, धेरै बुट्टाहरू चङ्खमा बढाएपछि बुट्टाहरू देखिन्छ नि, मोबाइलले धान्न नसकेर तात्ने हो धेरै। केही स्याप्लिङ खसे भए थियो त केही पनि खसे होइन, त्यही भएर म यत्तिकै गइदिन्छु घर। मेरो घोडा चाहिँ ठिकै छ मेरो। ओरे गाइज यार मलाई त पोइजन लाग्यो यार,